नमस्ते, आजको यो भिडियोमा तपाईलाई यदि तपाईको क्युवा एकाउन्ट चाहिँ लगइन भएको छैन अथवा तपाईले पासवर्ड चाहिँ बिर्सिनु भएको छ भने त्यसलाई तपाईले कसरी पासवर्ड रिस्टार्ट गर्न सक्नुहुन्छ अथवा एकाउन्ट खोल्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। यदि तपाईले अब अहिलेसम्म रजिस्टर गर्नुभएको छैन भने अगाडि मैले भिडियो बनाएर अपलोड गरेको छु, त्यो हेरेर तपाईले एकाउन्ट बनाउन सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने यदि तपाईको चाहिँ अब अलरेडी एकाउन्ट थियो त्यसपछि तपाईको पासवर्ड बिर्सिनु भयो, लगइन भएन भने चाहिँ कसरी त्यसलाई लगइन गर्न सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले आफ्नो एप्लिकेसनमा भन्दा पनि तपाईले गुगलमा गएर चाहिँ क्युवा भनेर सर्च गर्नुभयो भने तपाईले गुगलमा पाउन सक्नुहुन्छ। यो क्युवा प्लेटफर्म भनेको छ, यहाँ तपाईले क्लिक गर्नुहोला। यसमा तपाईले क्लिक गरिसकेपछि चाहिँ यहाँबाट तपाईले आफ्नो पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ अथवा तपाईले बिर्सिनु भएको छ भने नयाँ पासवर्ड बनाएर तपाईले चाहिँ लगइन गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईले यो साइडमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ लगइन भनेको छ, साइन अप भनेको छ। तपाईले चाहिँ यो लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि यहाँ तपाईले आफ्नो एकाउन्ट नम्बर भनेको छ, त्यस्तै पछाडि यहाँ तपाईले मुनि पासवर्ड हाल्नु भनेको छ। यसमा चाहिँ अब तपाईले के गर्नु पर्यो भन्दाखेरि I forget my password भनेर तपाईले त्यहाँ क्लिक गर्नुहोला। यहाँ जुन देख्नुभएको छ त्यहाँ तपाईले I forget my password भनेर भनेको ठाउँमा चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईले आफ्नो विवरणहरू माग्छ, त्यो विवरणहरू तपाईले त्यहाँ राखिसकेपछि चाहिँ तपाईले अब बिर्सेको पासवर्ड पनि बनाउन सक्नुभयो अथवा नयाँ बनाउन चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ भने पनि चेन्ज गर्न सक्नुहुन्छ। अब पहिलोचोटि तपाईँ लगइन गर्न चाहनुहुन्छ भने मुनि यो रजिस्टर now भनेको ठाउँमा तपाईँ जानुपर्ने हुन्छ। त्यस्तै पछाडि अब तपाईँले यो फर्गेट my password भनेको ठाउँमा तपाईँले क्लिक गरिसकेपछि अब यहाँ तपाईँले आफ्नो एकामा राखेर चाहिँ सेन्ड भेरिफिकेसन लिङ्क गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ एउटा लिङ्क पठाइदिन्छ, त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो एकामा नम्बर चाहिँ मिस्टेक नगरिकन राख्नुहोला। त्यसपछि तपाईँले सेन्ड भेरिफिकेसन लिङ्कमा क्लिक गर्नुहोला। तपाईँले आफ्नो एकामा नम्बर राखेर त्यहाँ क्लिक गर्नुपर्यो। त्यति गरिसकेपछि तपाईँले मेसेजमा एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ओटिपीहरू देखाएको छ। मुनि तपाईँले यो जुन अहिले नयाँ आएको लिङ्क छ यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोला। यो लिङ्कमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले आफ्नो नयाँ पासवर्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले चाहिँ अप्सरबाट भेरिफिकेसन कोड पाउन सक्नुहुन्छ, ओटिपी। त्यो ओटिपी नम्बर तपाईँले यहाँ राख्नुहोला। ओटिपी कोड तपाईँले यहाँ राखिदिइसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा मेसेज आएको हुन्छ, त्यसपछि तपाईँले अटोमेटिक पनि यहाँ लिन्छ अथवा तपाईँले चाहिँ हेरेर त्यो ओटिपी कोडलाई यहाँ राख्न सक्नुभयो। यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईँले 6वटा नम्बरको ओटिपी आउँछ, त्यो तपाईँले राखिसकेपछि अब यहाँ तपाईँले इन्टर न्यू पासवर्ड भनेको छ, तपाईँले चाहिँ अब कुन पासवर्ड राख्ने हो त भनेर राख्न सक्नुहुन्छ। पासवर्ड राख्दाखेरि अब यदि तपाईँको नाम चाहिँ गोपाल छ भने तपाईँले सुरुको अक्षर चाहिँ ठुलोमा लेख्नु पर्यो, त्यसदेखि पछाडि तपाईँले बिचमा एउटा एट the rate, त्यसदेखि पछाडि तपाईँले 10 20 अथवा 10 10 गरेर एउटा अङ्क पनि राख्नुपर्ने हुन्छ। त्यही तरिकाबाट तपाईँले यो दुवै ठाउँमा चाहिँ सेम पासवर्ड राख्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेभ न्यू पासवर्ड भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र पासवर्ड तपाईँको मिलेन भने चाहिँ तपाईँले जस्तै तपाईँको गोपाल छ भने सुरुको जी ठुलो, त्यसपछि तपाईँको गोपाल, त्यसपछि तपाईँले @1010 गरेर नेक्स्ट गर्नुहोला। त्यसदेखि पछाडि अब यहाँ तपाईँले आफ्नो एकामा नम्बर र अहिले जुन तपाईँले नयाँ राख्नुभएको पासवर्ड भनेको छ त्यो पासवर्ड तपाईँले यहाँ राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। अथवा तपाईँको एकामाबाट भएन भने तपाईँले अगाडि इमेल आइडीबाट बनाउनु भएको थियो भने इमेल आइडी पनि तपाईँले राख्न सक्नुभयो। तपाईँले यहाँ राखेर लगइन गरिसकेपछि तपाईँलाई फेरि एउटा मोबाइलमा चाहिँ भेरिफिकेसन कोड आउँछ, ओटिपी। त्यो ओटिपी कोड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ।
ओटिपी कोड तपाईँले यहाँ राखिदिनु होला। त्यति गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको एकाउन्ट चाहिँ ओपन भइसकेको छ। अब यदि तपाईँले अब यो क्युआई एप्लिकेसन डाउनलोड गरेर तपाईँले अब यो आफ्नो एकाउन्ट नम्बर र यो जुन नयाँ पासवर्ड बनाउनु भएको छ त्यसलाई राखेर तपाईँले आफ्नो एप्लिकेसनमा लगइन गर्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले लगइन गर्नको लागि, ओपन गर्नको लागि फेरि पनि एउटा ओटिपी आउँछ। ओटिपी कोड तपाईँले राखिदिएर चाहिँ आफ्नो मोबाइलमा ओपन गर्न सक्नुहुन्छ। एप्लिकेसन चाहिँ तपाईँको चालु हुन्छ। यो तरिकाबाट तपाईँले चाहिँ आफ्नो क्युआई एकाउन्टको पासवर्ड बिर्सिनु भएको छ, त्यसपछि तपाईँले यो बनाउन जरुरी छ भने यो तरिकाबाट तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने तपाईँले साउदीको बारेमा विभिन्न नयाँ नयाँ अपडेटहरू चाहिँ यो च्यानलबाट पाउनुहुन्छ। यही तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ।